हेलो गाइस, आज चाहिँ म यहाँ बर्गर खान लागेको। अघि चाहिँ हस्पिटल गएको थिएँ, अनि फेरि मम्मीलाई अनि हस्पिटलको काम फिनिस भयो, अनि त्यसपछि घरतिर पठाइदिएँ। अनि दिदीसँग चाहिँ भेट्नु पनि काम थियो, त्यही भएर चाहिँ हिजो चाहिँ अब भेट्नु पाएन, आज चाहिँ भेट्नु पर्ला भनेर अनि उता उतै हस्पिटलदेखि चाहिँ अनि आएँ है। अनि फोन मेसेज गरेँ, अनि दिदी चाहिँ सुतिराख्नु भयो रहेछ क्या हो, उठाउनु भएन। अनि मलाई पनि भोक लाग्यो, अनि त्यही भएर फेरि म यहाँ म्याकडोनल्ड खाँदैछु। अहिले चाहिँ अर्डर गरेर एकदमै भोकले टट्टु भयो क्या। त्यसपछि चाहिँ खाएर रिल बनाउन जानु पर्ला भनेर यहाँ सोचिराखेको छु। अनि अहिले चाहिँ यहाँ मेरो ब्रेकफास्ट सुरु भयो है यहाँ। अनि चिकन बर्गर पनि मैले अर्डर गरेको छु। अनि कफी मेरो चाहिँ फेभरेट हो नि त, अनि त्यही भएर चाहिँ मैले यो कफी पनि पिउन लागेको। चिसो नखाएको है, आज चाहिँ पानी परेको छ, त्यही भएर चाहिँ कफी पिउन पर्ला भनेर। कफी चाहिँ मलाई एकदमै नभई हुँदैन, फेरि एकचोटि त चाहिन्छ क्या दिनमा। अनि त्यही भएर कफी पिउन लागेको, मिल्क कफी। अब दिदी आउँछु भन्नुहुन्छ, अब कतिखेर आउनुहुन्छ है। फोन त अहिले फोन गरेको, अनि फेरि आउँदै हुनुहुन्छ अरे, अब भर्खरै उठ्नु भयो रहेछ क्या, त्यही भएर चाहिँ। है त साथीहरू, यही कफी। कडा कडा मिठो हुन्छ क्या, मलाई एकदम मनपर्छ। क्रम्पी हुन्छ त। ल साथीहरू, अहिले चाहिँ म अब यो खानेतिर लाग्छु है। आजलाई यति नै, त्यसपछि फेरि खायो, खाएर फिनिस भएपछि म रिल बनाउन जान्छु। मेरो धेरै अब अहिले यो 30 डेज रिल च्यालेन्जको चाहिँ अहिले मेरो कम्प्लिट पनि भएको छैन होइन, कम्प्लिट सबैजनाले कम्प्लिट गरिसक्नु भएको होला, त्यही भएर चाहिँ फेरि मलाई पनि अब एकदम टेन्सन भइराखेको छ। छिटो अब मेरो पनि यहाँ फिनिस गर्न पाएँ अब है, अलिकता उता हुन्थ्यो होइन, ढुक्क हुन्थ्यो भनेर सोचिराखेको छु। त्यही भएर चाहिँ यहाँ भोक पनि लागेको, अब खाएर अनि अब जान्छु है। फेरि त्यसपछि फेरि अर्को रिल च्यालेन्ज चाहिँ फेरि आउनेवाला छ भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर चाहिँ मैले यो छिटो छिटो फिनिस गरेर त भ्याउनै पर्ने भएको छ क्या है त गाइस। ल ल, अहिलेलाई यति नै, बाई बाई है, टेक केयर सबैजनालाई, ह्याप्पी नाइस डे भन्दै है। मेरो अनि हजुरको दिनहरू चाहिँ शुभ रहोस् है त भन्दै bye bye, take care, love you.